यमपञ्चकको दोस्रो दिन आज घर घरमा कुकुर पूजा गरिँदै। बारम्बारको स्थगनपछि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक बस्दै महासमिति बैठक र नेविसंघ विधान अनुमोदन प्रमुख एजेन्डा। पोखरामा डेंगू प्रकोप नियन्त्रण बाहिर प्रभावितको संख्या उच्च भएपछि लामखुट्टेको खोजी र नष्ट गर्ने अभियान सुरु। अमेरिकामा मध्यावधिक निर्वाचन हुँदै परिणामले राष्ट्रपति ट्रम्पको बाँकी कार्यकालको मार्गचित्र निर्धारण गर्ने। र पोखरा प्रिमियर लिग PPL क्रिकेटको उपाधिका लागि चितवन र पोखरा बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
हिन्दू धर्मावलम्बीको दोस्रो ठूलो चाड तिहारको दोस्रो दिन आज घर घरमा कुकुर पूजा गरिँदैछ। घरपालुवा जनावर कुकुरलाई इमान्दार र घरको सुरक्षा गर्ने जनावरका रूपमा समेत पूजा गर्ने गरिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी खानेकुरा खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले बाटो छाडिदिने धार्मिक मान्यता रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। कुकुरले महाभारतका महत्वपूर्ण पात्र धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिएको धार्मिक विश्वास छ। कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा पनि लिइन्छ। यसैबीच आज बिहानै अरुणोदय कालमा नदी वा तलाउमा गई स्नान तर्पण गरेर यमदीप दक्षिण फर्काएर बाली बगाउनाले मृत्युपछि नरकको दर्शन गर्नु नपर्ने धार्मिक विश्वास पनि रहेको गौतमले बताउनुभयो। यसरी बत्ती बालेर बगाउनुलाई नर्के बगाउनु पनि भनिन्छ। यमपञ्चक अर्थात् तिहारका पाँचै दिन तिलको तेल लगाएर स्नान गर्ने चलन समेत छ।
बारम्बारको स्थगनपछि नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज बस्दैछ। भातृ संगठन नेविसंघमा उमेर हद लागू गर्ने निर्णय विधान मस्यौदामा थपिएका नयाँ प्रावधानले कंग्रेस बैठक प्रभावित हुँदै आएको थियो। महासमिति बैठकको मिति, नेविसंघको विधान र महाधिवेशन तथा आन्तरिक विवाद समाधान लगायत एजेन्डासहित बैठक बस्न लागेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक दिउँसो 1 बजेपछि ललितपुरको सानेपास्थित पार्टी केन्द्र कार्यालयमा बस्दैछ। मक्सिर पहिलो साताका लागि बोलाइएको महासमिति बैठक आवश्यक गृह कार्य नपुगेको र पार्टीको विधान मस्यौदाले समेत पूर्णता नपाएको भन्दै तेस्रो साताका लागि सार्ने तयारीमा कंग्रेस छ। विधान मस्यौदालाई अन्तिम रूप दिने भन्दै पछिल्लो केही साता मस्यौदा समितिको बैठक लगातार बसे पनि केन्द्रीय महाधिवेशन तथा प्रदेश गाउँ अधिवेशनका लागि प्रतिनिधि चयन प्रक्रियामा सहमति हुन नसकेपछि महासमिति बैठक नै प्रभावित हुँदै आएको छ। साङ्गठनिक रणनीतिक विषयमा महासमितिमा छलफल गर्ने भनिए पनि पार्टीभित्रको आन्तरिक किचलोका कारण बैठकका एजेन्डाहरू प्रभावित भएका छन्। महाधिवेशन हुनुबाहेकका प्रत्येक वर्ष महासमिति बैठक बसेर पार्टीको राजनीतिक र साङ्गठनिक पाटोलाई व्यवस्थित बनाउन महासमितिको बैठक महत्त्वपूर्ण मानिन्छ। बैठकमा विधान मस्यौदालाई मूर्त रूप दिन भइरहेको ढिलाइको समीक्षा हुनुका साथै भातृ संगठन नेविसंघको निर्वाचन मितिबारे समेत छलफल हुँदैछ। यसैबीच सभापति शेरबहादुर देउवाले नेता विजय कुमार गच्छेदारलाई पार्टी उपसभापति बनाउने तयारी गर्नुभएको छ। विशेष परिस्थितिमा दुईजना उपसभापति बनाउन पाउने विधान अनुसार सभापति देउवाले आजको बैठकमा नेता गच्छदारलाई उपसभापति बनाउने प्रस्ताव गर्नुहुने तयारी गर्नुभएको एक नेताले बताए। यसअघि देउवाले विमलेन्द्र निधिलाई उपसभापतिमा मनोनयन गरिसक्नु भएको छ। तत्कालीन फोरम लोकतान्त्रिकसँग पार्टीको एकीकरण गर्ने क्रममा कंग्रेस सभापति देउवाले गच्छदारलाई उपसभापति बनाउने आश्वासन दिनुभएको थियो।
नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइरालाले पार्टीको आन्तरिक शुद्धिकरणका लागि आफूले 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिन लागेको बताउनु भएको छ। संगठनमा नेतृत्वदेखि तल्लो समितिसम्म चरम गुट, उपगुट र स्वार्थ बाँझिँदा पार्टी कमजोर भएको भन्दै महामन्त्री कोइरालाले आफूले पार्टी शुद्धिकरणको अभियान थाल्ने बताउनुभयो। 14औं महाधिवेशनमा नेतृत्वका लागि आफूले पार्टीका नेता कार्यकर्तासँग छलफल सुरु गरेको उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै महामन्त्री कोइरालाले अहिलेकै नेतृत्वबाट पार्टीमा परिवर्तन सम्भव नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, नेतृत्वले पार्टी एकताको कुरा बारम्बार गर्नुहुन्छ तर व्यवहारमा कार्यान्वयन गर्नुहुन्न। गुट उपगुटको जग नेतृत्वबाटै सुरु भएर पार्टीका तल्लो समितिसम्म पुगिसकेको छ। नेतृत्वको गल्तीकै कारण पार्टी प्रतिपक्षमा रहँदा समेत आलोचना मुक्त हुन नसकेको महामन्त्री कोइरालाको भनाइ थियो। पछिल्लो समय सरकारका कामहरू निरन्तर आलोचित हुँदा समेत प्रतिपक्षको भूमिका प्रभावकारी हुन नसकेको महामन्त्री कोइरालाले स्वीकार गर्नुभयो। फरक प्रसंगमा नेता कोइरालाले प्रमुख प्रतिपक्षीलाई सडकमा आउन बाध्य नपार्न समेत सत्तारूढ दललाई आग्रह गर्नुभएको छ। मूल्यवृद्धि नियन्त्रण गर्न तथा शान्ति सुरक्षा कायम गर्न सरकार चुकेको उहाँको आरोप थियो।
पोखरामा लामखुट्टेबाट सर्ने डेङ्गु रोगका बिरामीको संख्या बढ्दै गएपछि पछिल्लो समय लामखुट्टेको वृद्धि विकास हुने स्थानको खोजी र नष्ट गर्ने अभियान थालिएको छ। विशेष गरी लामो समयसम्ममा धारामा पानी नआउने घरका ड्रमहरूमा पानीको जोहो गर्दा र ग्यारेज तथा घरमा राखिएका गाडीका टायरमा पानी जमेर लामखुट्टे बढेको देखिएपछि नष्ट अभियान सुरु गरिएको हो। जथाभावी फालिएका प्लास्टिकले पनि समस्या भएको सरकारवालाले बताएका छन्। जनस्वास्थ्य कार्यालय कास्कीका भेक्टर कन्ट्रोल निरीक्षक एम बरालका अनुसार हिजो साँझसम्ममा 165 डेङ्गुका बिरामी भेटिएका छन्। उनीहरूको पोखरा र काठमाडौँका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। सुरुमा पोखरा 8मा मात्रै देखिएको डेङ्गु अहिले अधिकांश वडामा फैलिएको छ। रोगी लामखुट्टेका लार्भा र प्युपा नष्ट नहुने र यही तापक्रम रहिरहे यो महिनासम्ममा रोग फैलिने खतरा कायम रहेको बरालले बताउनुभयो। अहिलेसम्म औषधि नभएको डेङ्गु ज्वरो एडिज जातको लामखुट्टेले सार्छ। यो लामखुट्टे सामान्यतः एक महिनासम्म बाँच्ने बताइन्छ। बरालका अनुसार लार्भा एक सातामा लामखुट्टे बनेर थप फैलिन्छ। एक महिनासम्म बाँच्ने लामखुट्टेले अरूलाई पनि टोक्ने सम्भावना रहन्छ। यस्तै लार्भा प्युपा हुन सक्ने सम्भावित ठाउँ खोजेर नष्ट गर्नुको विकल्प नभएको जनस्वास्थ्य कार्यालयको भनाइ छ। डेङ्गुका बिरामी देखिन थालेपछि अहिलेसम्म 32 वडामा रोगबारे सरोकारवालाले अभिमुखीकरण गरिसकेको र अस्ति आइतबारदेखि सम्बन्धित ओडाले खोज्ने र नष्ट गर्ने अभियान थालेको महानगरको स्वास्थ्य महाशाखा प्रमुख हेमन्त शर्मा पौडेलले बताउनुभयो। सबैभन्दा बढी प्रभावित पोखरा 8का वडाध्यक्ष रुद्रनाथ बरालले चेतनामूलक कार्यक्रमसहित पानी फाल्ने अभियान सुरु गरिसकिएको उल्लेख गर्नुभयो।
राष्ट्र ब्याङ्कले 3 अर्ब 47 करोड रुपैयाँको ट्रेजरी बिल आज जारी गर्दैछ। 91 दिनका लागि 1 अर्ब 91 करोड रुपैयाँ र 365 दिनका लागि 1 अर्ब 56 करोड रुपैयाँको ट्रेजरी बिल जारी गरिने राष्ट्र ब्याङ्कले जनाएको छ। सरकारलाई आवश्यक पर्ने अल्पकालीन अवधिको स्रोत जुटाउन केन्द्रीय ब्याङ्कले ट्रेजरी बिल बिक्री गर्ने गर्छ। 91 दिने ट्रेजरी बिल आगामी माघ 22 गते परिपक्व हुनेछ भने 365 दिने ट्रेजरी बिल आगामी वर्ष कार्तिक 19 गते परिपक्व हुनेछ। यसअघि गत मंगलबार मात्रै राष्ट्र ब्याङ्कले 4 अर्ब रुपैयाँको ट्रेजरी बिल जारी गरेको थियो। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो।
नेपाल स्टक एक्सचेन्जले आजबाट पूर्ण रूपमा स्वचालित अनलाइन प्रणालीबाट कारोबार सुरु गर्दैछ। यो सँगै लगानीकर्ताले जुनसुकै स्थानबाट पनि इन्टरनेट मार्फत सेयर कारोबार गर्न सक्नेछन्। लगानीकर्ताले लामो समयदेखि प्रतीक्षा गरेको अनलाइन प्रणाली सेयर बजारमा आउने भएसँगै बजारमा सेयर कारोबारमा सुधार समेत देखिएको छ। हिजो एकै दिन सेयर बजारमा दोहोरो अङ्कले सुधार देखिएको छ। अनलाइन कारोबार सुरु भएसँगै विदेशमा रहेका लगानीकर्ताले समेत सेयर बजारमा कारोबार गर्न सक्नेछन्। लगानीकर्ताले आफ्नो खाता रहेको नेपाली ब्याङ्कबाट इन्टरनेट ब्याङ्किङ सुविधा लिएको हुनुपर्नेछ। हाल क्लियरिङ ब्याङ्कका रूपमा अनुमति पाएका 4 ब्याङ्कमध्ये 3वटाले इन्टरनेट मार्फत रकम स्थानान्तरण सुविधा उपलब्ध नगराएकाले सेयर कारोबारको रकम भने नेप्सेको कार्यालयमा पुगेर भुक्तान गर्नुपर्नेछ। यद्यपि इन्टरनेट मार्फत रकम ट्रान्सफर गर्ने सुविधा दिएको ब्याङ्कमा खाता भएका लगानीकर्ताले सेयर खरिद बापतको रकम भुक्तानी गर्न कार्यालयसम्मै धाउनु नपर्ने नेप्सेले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा आज मध्यावधिक निर्वाचन हुँदैछ। 435 सीटको तल्लो सदन र माथिल्लो सदनको 100 मध्ये 35 सीटका लागि हुने निर्वाचनले राष्ट्रपति डोनाल्ड ट्रम्पको बाँकी 2 वर्षको कार्यकालको मार्गचित्र निर्धारण गर्ने बीबीसीले उल्लेख गरेको छ। सन् 2014को मध्यावधिक निर्वाचनमा 34% मात्र मत खसेकाले मतदान गर्न उत्साहित बनाउन प्रमुख चुनौती रहेको विश्लेषकहरूको भनाइ छ। 50 मध्ये 36 राज्यका गभर्नर समेत चुन्ने गरी आजै स्थानीय तहको निर्वाचन समेत हुँदैछ। ट्रम्पको कार्यकालसँगै सत्तारूढ रिपब्लिकन र प्रतिपक्षी डेमोक्रेटको स्वास्थ्य सेवा, कर व्यवस्था र आप्रवासन सम्बन्धी कानूनमा निर्वाचनको नतिजाले अर्थ राख्नेछ। सामान्यतया कम मतदान हुने मध्यावधिक निर्वाचनमा मतदान उच्च हुने प्रक्षेपण गरिएको छ। राष्ट्रपति ट्रम्पको आक्रामक व्यवहारका कारण डेमोक्रेटलाई फाइदा पुग्ने एक्जिट पोलले उल्लेख गरेको छ।
मध्य अफ्रिकी मुलुक क्यामरुनमा एक विद्यालयमा 79 विद्यार्थीसहित 82 जना अपहरणमा परेका छन्। पश्चिम क्यामरुनको बामेडाको एक विद्यालयका प्रधानाध्यापकसहित अपहरणमा परेका ती विद्यार्थीको अवस्था अज्ञात रहेको बीबीसीले उल्लेख गरेको छ। सशस्त्र मिलिसिया समूहले अपहरण गरेको स्थानीय प्रशासनले दावी गरे पनि सो समूहले जिम्मेवारी लिएको छैन। सो समूहले विद्यालय बन्द गर्नुपर्ने माग लामो समयदेखि गर्दै आएको थियो। अपहरणमा पर्ने विद्यार्थी 10 देखि 14 वर्ष उमेर समूहका छन्। विद्यार्थी अपहरण भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। सन् 2017बाट छुट्टै मुलुक अम्बाजोनियाको माग गर्दै 20% अङ्ग्रेजी बोल्ने अल्पसंख्यक समुदाय सशस्त्र आन्दोलनमा उत्रिएका छन्। सन् 1982 देखि सत्तामा रहेका पाउला भिया 70% मतसहित सातौं कार्यकालका लागि निर्वाचित भएपछि क्यामरुनमा आन्दोलन चर्किएको हो। क्यामरुनको उत्तर पश्चिम र दक्षिण पश्चिम क्षेत्र सशस्त्र द्वन्द्वग्रस्त क्षेत्र मानिन्छ।
अब खेल प्रसंग। नमस्ते पोखरा प्रिमियर लिग PPL क्रिकेटको उपाधिका लागि आज चितवन राइनोज र पोखरा पल्टन बीच प्रतिस्पर्धा हुँदैछ। पोखरा रंगशालामा बिहान 11 बजे सुरु हुने खेलमा पारस खड्का नेतृत्वको चितवन र शरद भेषवाकर नेतृत्वको पोखरा बीच प्रतिस्पर्धा हुन लागेको हो। लिग चरणका सुरुवाती दुवै खेल गुमाए पनि त्यसपछिका खेलमा लगातार जित सहित उपाधि नजिक पुगेको चितवनले एलिमिनेटरमा काठमाडौँ रोयल्सलाई पाखा लगाएको थियो। लिग चरणमा शीर्ष स्थानमा रहँदै पोखरा पल्टनले सिधै फाइनलमा स्थान बनाएको हो। फ्रेन्चाइज क्रिकेटको 4 वर्षीय यात्रामा शरद नेतृत्वको टोली सबै 5 प्रतियोगिताको फाइनलमा पुगेको छ। त्यसमध्ये 2मा उपाधि जितेको छ। हारेको 2 प्रतियोगिता पारस नेतृत्वको टोली सँगै छ। प्रतियोगिताको सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा शीर्ष 3 मध्ये 2 बलर चितवनका छन्। करण केसीले 11 र सनी पटेलले 9 विकेट लिएका छन्। PPL को विजेताले 27 लाख र उपविजेता टोलीले 10 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको 3 विधागत उत्कृष्ट खेलाडीले सुजुकी जिक्सर मोटरसाइकल प्राप्त गर्नेछन्।
अमेरिकी ओलम्पिक कमिटीले युएस जिम्नास्टिक सङ्घलाई नियामक निकायको हैसियतबाट बर्खास्त गर्ने भएको छ। 160 खेलाडीले सङ्घका चिकित्सक ल्यारी नासरबाट भएको यौन दुर्व्यवहारको अनुभव सार्वजनिक गरेपछि सङ्घको अस्तित्व सङ्कटमा परेको हो। सङ्घका पदाधिकारीले खेलाडीका कैयौँ गुनासोका बावजुद चिकित्सकलाई प्रश्रय दिएको आरोप लगाएका थिए। सो प्रकरणलाई सही ढङ्गबाट सम्हाल्न नसकेका प्रमुख कार्यकारी केरी पेरी र आन्तरिक प्रमुख मेरी बोनोले समेत राजीनामा दिएका छन्। अमेरिकाका एथलेटिक्स खेलाडीका लागि सुरक्षित खेल संस्थाको आवश्यकता रहेको ओलम्पिक कमिटीले स्पष्ट पारेको छ। नयाँ र सुरक्षित कार्यशैलीका लागि सङ्घले विघटन गर्दै नयाँ संरचनाको निर्माण गरिने अमेरिकी ओलम्पिक कमिटीले दावी गरेको छ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।